नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई एडीटीभी न्युज च्यानलमा। अहिले म लिएर आइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्स्क्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन म यो समाचार सुरु गर्दैछु।
सप्तरीमा ट्र्याक्टर मोटरसाइकलले ठक्कर दिँदा दुईजनाको मृत्यु। सोलुखुम्बु थामे बाढीमा फँसेका 7 जनाको उद्धार गरिएको छ। सोलुखुम्बु थामे गाउँमा भीषण बाढी, दुधकोशी तल्लो टाटिया क्षेत्रका वासीलाई सतर्क रहन आपिल। पर्सामा प्रहरीले ठूलो परिमाणमा लागुऔषधि गाँजा र चरेससहित एक व्यक्तिलाई पक्राउ गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सोलुखुम्बुको बाढीबारे प्रमुख जिल्ला अधिकारी देवी पाण्डेसँग टेलिफोनमा कुराकानी गरेका छन्। भक्तपुरको घट्टाघरको दुर्घटनामा सत्यतथ्य जाँच गर्न भन्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरले समेत आज छानबिन समिति गठन गरेका छन्। अमेरिकीले नेपाली सेनालाई हेलिकप्टर खरिदमा सहयोग गर्ने भएको छ। नेकपा माओवादीका केन्द्रको हालै सम्पन्न स्थायी समिति बैठकमा फरक प्रस्ताव पेश गरेका उपमहासचिव जनार्दन शर्मा प्रभाकर अन्तत एक्लै बृहस्पति बनेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा तर्फका कानुन व्यवसायीले आफ्नो बहस पूरा गरेका छन्। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटी बैठक बोलाइएको छ। बैठक 2081 भादौ 9 गते, 10 गते र 11 गते बागेश्वरी बोलाइएको महासचिव घनश्याम भुसालले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले किसानलाई समयमा रासायनिक मल उपलब्ध गराउने र व्यावसायिक उत्पादनमा लगाउने विषयमा चासो दिएका छन्। कबा महिला भलिबल खेल्ने 14 जना खेलाडीलाई जनी 3 लाख दिने सरकारको निर्णय। भक्तपुरको घट्टाघरमा बिहिबार भएको स्कुटर दुर्घटनामा ज्यान गुमाउने व्यक्तिलाई आफ्नो बहिनी भनेर दावी गर्ने युवकलाई प्रहरीले पक्राउ गरेका छन्। अर्थ मन्त्रालयले 100 दिनमा सम्पादन गर्ने कार्यको कार्ययोजना तयार गरेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यू चापीय रेखातर्फ सरदर स्थानको उत्तरतर्फ तथा पश्चिमतर्फ सरदर स्थानको आसपास रहेको छ, जसको प्रभावले हाल देशभर आंशिकदेखि साधारणतया बादल रहेको छ भने बागमती प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश एक वा दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा रहेको छ।